भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई हस्पिटलबाट त जबरजस्ती डिस्चार्ज गरेर लिएर आए। सासूलाई डिस्चार्ज दिइसकेका थिए, तर बुहारीलाई भने अर्थात् भुन्टीलाई भने दिएको थिएन। तर भूपेन्द्रले धेरै ठुला ठुला समस्याहरू देखाएपछि डाक्टरले हुन्छ नि त, तर भुन्टीको धेरै केयर गर्नुहोला भन्दै भुन्टीलाई भूपेन्द्रको साथमा बुझाएर पठाएका थिए डाक्टरहरूले। र बच्चा बिग्रिएको कुरा अर्थात् बच्चा न उसको अगाडि केही समयसम्म नगर्नु है सम्म पनि डाक्टरहरूले भनेका थिए। र भूपेन्द्रले पनि भुन्टीलाई तिम्रो बच्चा पेटमै छ भन्दै सान्त्वना दिँदै हिँडिरहेका थिए। तर एक्कासी भूमिकाले सारा पोल भने खोलिन् र भुन्टी एक्कासी आत्तिँदै उठेकी छिन्। हो दर्शकवृन्द, अब भुन्टीले बच्चा खोज्दा भूपेन्द्रले के जवाफ दिएलान्? एकतिर अर्कोतिर भुन्टीलाई झुट्टो बोलेको मनै पर्दैन। धेरै पटक झुट्टो बोल्दा सम्बन्ध बिग्रिन खोजिरहेको थियो भुन्टी र भूपेन्द्रको। अब पुनः पनि भूपेन्द्रले झुट्टो बोलेका छन्। अब भुन्टीले के गर्छिन् होला र यता भूपेन्द्रले आफ्नी बहिनीलाई कसरी सुधार्छन् होला त? बहिनी र आमा मिलेर भुन्टीलाई देखि सहँदैनन् र ससुरा एकजनाले भुन्टीलाई धेरै माया गर्छन्, तर आमा र बहिनीले भने भुन्टी अर्थात् बुहारीलाई देखि सहेका छैनन्। ती सारा कुरा थाहा पाएर भुन्टीलाई सहरमा सँगै राखेर आमा र बहिनीलाई गाउँ पठाइदिए कति राम्रो हुने थियो। तर बा मात्रै एक्लै गाउँ फर्किने कुरा गरिरहेका छन्। तर अब भूमिका र भूमिकाकी आमा पनि साथमा गाउँ गइदिए भुन्टीलाई धेरै कुरामा सहज हुने थियो। तर भूपेन्द्रले केही समयपछि भने पक्कै सारा कुरा थाहा पाउनेछन्। हो दर्शकवृन्द, अब भूपेन्द्रले सबैलाई सजाय भने पक्कै दिनेछन्।